ल आज यो ठुलो भाइको यो कोसेली पाङमा लानको लागि हामी बिहानैदेखि चर्चिरहेको छौँ, तयार पार्दैछौँ। यो चाहिँ बरन्डी, यो फिला लगाउनु पर्यो नि त यहाँ, यसो गरेर यसो गरेर। अनि यो चाहिँ फिला यहाँ बुङ लगाउनै बाँकी छ। यो तरकारी यहाँ बनाउने साथीहरू हुनुहुन्छ, मासु यहाँ बब्बङ कान्छा हुनुहुन्छ, दाल उम्लिँदैछ, सुन्तला नि फल्याएको छ नि त आँगनमा। यो दाना फलेपछि केटाहरू चाहिँ विदेशबाट आउँछ, यहीँ पैसा बढी कम छ भन्ने लागेको, दानाले पारा ल्याएन। अनि यो चाहिँ यता यहाँ भान्सा,
खै ल्याउनु त तरकारी।
यहाँ सबै पेरेङ्गा बुन्दै हुन्छ। यहाँ आमा चाहिँ यहाँ आराम गरिराख्नु भएको छ। चिया खानुभयो? एकछिन खाजा खानुभयो? ए ल ठिकै छ। यो चाहिँ हामी यहाँ तल्लो घरमा यो भित्रमा भान्सा छ, यो भेजिटेरियन, यो मासु नखानेहरूको लागि यहाँ तयारी हुँदैछ। मासु खानेलाई अघि मैले देखाएँ। पर माथिल्लो घरमा पनि उत्तिकै छन् मान्छे, पाहुनाहरू।
अनि यहाँ कुकुरले खाँदैन।
ए बेहुला पनि यहाँ तयारी हुँदैछ।
के पछि पनि माघभित्र पनि हो।
यहाँ चेलीले खुट्टा धुँदैछ यहाँ। यो भटभटे तयारी उता जानुलाई। यहाँको साथीहरू त कता हिँड्यो, फुलमाला मात्रै छोडेर हिँडेछ त। ए छ्याङ खानु हिँडे जस्तो छ। यता कान्छाको कटेज, उतापट्टि माइलाको देखिँदैन। ओ कान्छाकोबाट जेठा दाजु आउँदैछ, आउँदै हुन्छ। यो खेउटार चोक है, यो टाइगर चोक।
हतारको बेला त तिमी पनि के के।
मनोराजको यो बाख्रा खोर, यहाँ 50-60वटा मात्रै छ बाख्रा। यो अनुदानमा पाएको खोर, उहाँले धेरै राम्रो व्यवसाय गर्नुभएको छ। चिचिला गाउँपालिकाबाट अनुदानमा बनाउनु भएको बाख्रा खोर। यो रुद्राक्ष बगान, यो टिकाको वार्षिक 3 लाखमा बिक्ने दाना बगान है यो माथिको। त्यसो छ गाइज। यहाँ ज्वाइँ नानीसँग भान्जीसँग। ल।